तपाई आफ्नो टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गरिसकेपछि साथीहरू तपाईको भिडियोमा कपिराइट लाग्छ। तपाईले टिकटकमा अपलोड गरेको भिडियोमा साउन्ड आफै हराएर जान्छ। तपाईले अपलोड गरेको टिकटकको भिडियोमा कपिराइट नलाग्ने, तपाईले अपलोड गरिसकेपछि भिडियोमा साउन्ड कहिले पनि नहराउने तपाईले के सेटिङ गर्ने? यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाई आफ्नो प्रोफाइलमा आउनुहोस्। आफ्नो प्रोफाइलमा आइसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ टिकटक स्टुडियो, यहाँ तपाईले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ सेटिङको आइकन, यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि साथीहरू तपाईले लास्टको अप्सनमा देख्न सक्नुहुन्छ भिडियो साउन्ड कपिराइट चेक भनेको छ, तपाईले यसलाई अन गर्नुहोस् है। यसलाई अन गरिसकेपछि अब तपाईले भिडियो अपलोड गर्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा छ साथीहरू। अब तपाईले भिडियो अपलोड गर्दाखेरि त्योभन्दा पहिला भिडियो अपलोड गर्नुभन्दा पहिला नै तपाईलाई कपिराइट देखायो भने तपाईले त्यो भिडियो अपलोड गर्दै नगर्नुहोस्। यदि देखाएन भने सधैँको जस्तो रेगुलर अपलोड गर्दा रेगुलर देखाइएको छ भने मात्रै अपलोड गर्नुहोस्। यदि कपिराइट तपाईलाई देखाएको छ भने अपलोड नगर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईको भिडियोमा कहिले पनि साथीहरू म्युट पनि हुँदैन, कपिराइट पनि लाग्दैन। अब तपाई सिधै ब्याक जानुहोस्। अब तपाईले सेटिङ मिलाइसक्नु भएको छ, यसरी नै तपाईले सेटिङ गर्नुहोला।